किहोल फोरामिनोटोमी भनेको चाहिँ फोरामिन भनेर सम्झ्यो भने चाहिँ फोरामिन अभोइडेन्स वान साइड छ भने मात्र होइन, एक साइडको मात्रै छ भने चाहिँ यतातिरबाट गर्नु पऱ्यो नि त होइन। त्यसपछि अनि आरबाट के हुन्छ, रेडिकुलोप्याथी इन the professional, जस्तो कि भन्छ गायकहरूमा है त, भोइस, किनभने एन्टेरियरली त भोइस जान सक्छ। त्यसपछि लास्ट के हो तिम्रो एनाटोमिकल नेक डिफर्मिटी, नेकबाट एन्टेरियर नेकमा के प्रब्लम छ, तिम्रो आर्थराइटिसहरू छ होइन, अनि नेकबाट एप्रोचै गर्न सकेन किनभने एकदमै सानो नेक छ भने चाहिँ you have to do it है त। सो कसरी गर्ने भन्दाखेरि चाहिँ त्यो पोस्टेरियर त्यसपछि सानो एउटा इन्सिजन दिने, अनि त्यसपछि अनि सिधै तिम्रो त्यो डक गर्ने बेलामा ठ्याक्कै डक गर्दाखेरि ठ्याक्कै त्यो भर्टिब्रामा डक गर्ने होइन। अनि त्यसपछि भर्टिब्रामा डक गरेपछि त्यही ऊ जस्तै सुपेरियर खोल्ने, त्यसपछि इन्फेरियर खोल्ने होइन। अनि त्यसपछि तिमीले डक गर्ने स्टे ल्याटरल एन्ड अनि त्यसपछि गाइड वायर युज गर्नु पऱ्यो सुरुमा। गाइड वायर युज गरेर stay lateral and insert the thinnest dilator, त्यसपछि डक गरेर duck the dilator in the lateral mass होइन, use to expose the lateral lamina and the medial facet joint. धेरै मेडियल गयो भने चाहिँ इन्स्टेबिलिटी हुनसक्छ, त्यही भएर त्यो धेरै मेडियली जान पनि मिलेन होइन। अनि त्यसपछि इन्जिनियर स्पाइनल कर्ड, अनि use straight cut to expose the inner surface of the lateral lamina and medial facet joint. अनि ड्रिल अफ the medial, त्यो भने जस्तै माथिको त्यसपछि तलको होइन। अनि त्यसपछि this complete bony work अनि सफ्ट टिस्यु, यति नै हो किहोल फोरामिनोटोमी भनेको होइन। किहोल फोरामिनोटोमी गर्ने यसरी नै हो, ट्याक्क निकाल्ने, एभोइड युजिङ के वायर होइन, sequential dilatation not under the force, attach to the flex arm, त्यही नै हो। गरिसकेपछि फ्लेक्समा एट्याच गर्नु परिहाल्यो होइन। अनि identify the bony landmarks, lateral edge होइन, lateral edge created upper and lower lamina is the, यहाँ गर्दाखेरि हेर्दैन मिडियल ल्याटरल ओरिएन्टेसन हेर्नु पऱ्यो, मिडियल र ल्याटरल ओरिएन्टेसन टु ल्याटरल भने पनि गर्नु भएन, फ्यासेट ड्रिलिङमा गाह्रो हुनसक्छ किनभने फ्यासेट ड्रिलिङ सबै उडाइदिन सक्छ होइन। सबै या टु मेडियली गयो भने त larger amount of lateral के अरे डिसेक्सनै हुनु भएन होइन। सो किहोल फोरामिनोटोमी गरेछ होइन। प्रब्लम्स भनेको तिम्रो localization with the K wire, dural पङ्क्चरै हुनसक्छ, dilatation, tubal lateralization, position in the tube धेरै धेरै गाह्रो हो होइन, तर ठाउँ पुग्ने venous bleeding, no fragment, harder calcified ligament. So thank you.